त्यो किताबका पानाहरू मात्र पढेर, किताबलाई घोगन्ती हिसाबले मात्र पढेर कहिले पनि दक्ष नागरिक, दक्ष शिक्षक, दक्ष विद्यार्थी बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले जुन किसिमको यो आयोजना गरिएको छ यो धेरै राम्रो छ। अबका दिनहरूमा यो स्थानीय तह बर्दगोरिया गाउँपालिकामा मात्र सीमित नभएर जुन हामीहरूले यहाँबाट बर्दगोरिया गाउँपालिका स्तरीय खेलकुदबाट जुन छनौट गरेका हुन्छौँ, यिनी भाइ बहिनीहरूले प्रदेशदेखि सङ्घीय सरकारसम्म पनि उहाँहरूको प्रतिनिधित्व हुने गरी हाम्रा जनप्रतिनिधिहरूले र खेल प्रशिक्षकजीहरूले पनि ध्यान आकर्षण गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। किनभने अहिलेसम्म मैले देखेको छु जुन किसिमका खेलकुदहरू खेलिएका छन् हाम्रो यो बर्दगोरिया गाउँपालिकामा मात्र सीमित र यस बर्दगोरिया गाउँपालिकाबाट प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म खेलकुदसम्म नगएको कुरा र त्यहाँ पुग्न नसकेको कुरा देखिएको छ। त्यसैले अबका दिनहरूमा यो जुन बजेटहरू विनियोजन गरिन्छ त्यो खालको बजेटहरू विनियोजन गरेर हामीले यसमा पार्टीहरू किसिमको खालको भावनाहरू सोच नराखेर खेलहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराहरूमा ध्यान आकर्षण जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। साथै यो कोभिड-19 को कारणले होला विद्यालयहरू जुन उपस्थित हुनुपर्ने थियो, सायद मलाई लाग्छ केही विद्यालयहरू यहाँ उपस्थित हुनुभएको छ। यसमा यो विडम्बनाको कुरा पनि छ। हामी एउटा सानो खेलकुदमा पनि राजनीतिकरण गर्ने र राजनीतिलाई नै हामी थाँती राखेर अगाडि बढ्ने खालको उद्देश्य नलिएर यो खेलकुदलाई पनि हामी एउटा पार्टीगत रूपमा हामीहरूले हेरेर गयौँ भने कहिले पनि यो स्थानीय तह बर्दगोरिया गाउँपालिकाको विकास हुँदैन। यहाँबाट खेलमा प्रतियोगी भाइ बहिनीहरू पनि प्रस्फुटन हुन सक्दैनन् भन्ने मलाई लाग्छ। जुन किसिमको यहाँ हाम्रा साथीहरूले विद्यार्थीहरूलाई वञ्चित गराएर विद्यालयमा नै सीमित राख्नु भएको छ, मलाई दुःख लागेको छ सायद। किनभने उहाँहरूको जुन राष्ट्रले पनि उहाँहरूलाई स्वतन्त्र रूपमा छोड्नुपर्छ, उहाँहरूको स्फूर्त रूपमा छोड्नुपर्छ, उनीहरूलाई चाहेको किसिमको खेल अथवा चाहेको किसिमको अध्ययनमा लगाउनुपर्छ भन्ने खालको भावना नभइकन उहाँहरूलाई एउटा कुमरामा गुमरामा राखेर एउटा थकियाले छोपेर राखेर उहाँहरूलाई गुमरामा राख्ने काम गरिएको छ। मलाई दुःख लागेको छ। सायद उहाँहरू पनि शिक्षकै हुनुहुन्छ। यो खालको हामीहरूले सोच राख्नु हुँदैन। एउटा शिक्षक भनेको समाजको प्रतिष्ठित व्यक्ति हो। शिक्षकले जबसम्म विद्यार्थीको भावना, इच्छा, आकांक्षालाई हेर्न सकेन भने त्यो कदापि पनि शिक्षक हुन सक्दैन भन्ने मलाई लाग्छ। किनभने हामी जब शिक्षक छौँ, राम्रो ज्ञान दक्ष विद्यार्थी बनाउने भन्ने सोच राख्दा राख्दै पनि हामीहरू जब विद्यार्थीहरूलाई यस्तो खेलकुदमा, गाउँपालिका स्तरीय खेलकुदमा हामी समावेश गर्दैनौँ भने त्यो कदापि पनि दक्ष शिक्षक मानिँदैन। त्यसैले म के भन्न चाहन्छु भने अबको दिनमा यस्ता खालका प्रवृत्तिहरू, यस्ता खालका हामीले जुन खालका सोचाइहरू राख्यो भने यो स्थानीय तह कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। आदरणीय विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, यहाँ म के अनुरोध गर्न चाहन्छु भने हामी कहिले पनि काम गर्दा कमीको कमजोरीहरू आउँछ, यसलाई अन्यथा लिनु हुँदैन। त्यसैले अबका दिनमा जुन हतार किसिमका कामहरू भएका छन् यसमा पनि एउटा सल्लाह सुझाव लिएर हजुरहरूले आउने समयमा कसरी गर्ने भनेर एउटा टाइम अवधि समयलाई पनि हेरेर यो खेलकुदको कुराहरूलाई पनि मध्यनजर गरिदिनु होला, हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। साथै यो खेलकुदको लागि यहाँ तम्सिनु भएको छ, इच्छा साथ यहाँ आउनु भएको छ। यहाँ प्रशिक्षकजीहरूले पनि त्यही किसिमको स्वतन्त्र रूपमा उहाँहरूको निष्पक्ष रूपमा उहाँहरूको विचारलाई राखेर खेलहरू यहाँमा सहयोग गरिदिनु हुनेछ भन्दै।
अगाडि बढ्नुपर्छ। हामीले प्रत्येक ठाउँमा पनि हाम्रो एक हो, हामी एक हौँ, हाम्रै बाबु हुन्, हाम्रो शिक्षा भनेको हाम्रो हो, हामी एक हुनुपर्छ र यो विद्यालय, यो गाउँपालिका नमुना विद्यालय बनाउनुपर्छ भन्ने सोच हामी सबै छ वडाका हामी जनप्रतिनिधि, या हाम्रो प्रभाज्यू, या हाम्रा नानी बाबुहरू, हाम्रो राजनीतिक दलका साथीहरू सबै हामीले एकजुट भए मात्र यो देश, यो समाज, यो के अरे गाउँपालिका नमुना बनाउन सकिन्छ। एकजनाले मात्रै नमुना बनाउनु असम्भव हो, किनभने हामी सबै लाग्नुपर्छ। हाम्रो सबैको दायित्व, सबैको जिम्मेवारी हो, हाम्रो सबैको ठाउँ हो, हाम्रो सबैको गाउँ हो। हामीलाई टाढाको रानीकोट या बद्रगोरिया गाउँपालिका भनेर टाढाको मान्छेलाई हामीलाई पहिचान गर्छन्। यो ठाउँमा बिग्रेको त्यो के हो भनेर बाहिर हामीलाई प्रश्न गर्न सक्छन्। यो गाउँपालिका नमुना भयो भने हाम्रो जति पनि अभिभावकलाई तपाईँको गाउँपालिका राम्रो छ भनेर भोलि सन्देश दिन्छन्। त्यसैले हामी एक बन्नुपर्छ, एक हुनुपर्छ। हामी सबै एक भए मात्र यो ठाउँमा हाम्रो सुन्दर ठाउँ बनाउन सक्छौँ भन्ने म आशा गर्छु। आज यो।
भएदेखि हामी विभिन्न किसिमका खेल क्षेत्रमा बजेट विनियोजन गर्दै आइरहेका छौँ र त्यसमा पनि हामी विभिन्न युवा क्लब लगायत, सामुदायिक विद्यालय लगायत, निजी स्रोतका विद्यालय लगायत सम्पूर्ण क्षेत्रलाई समेटेर हामी बजेट विनियोजन गरेर आज हामी थुप्रै खेलकुद क्षेत्रमा बजेट विनियोजन गरेका छौँ र थुप्रै क्रिकेट खेल, भलिबल, फुटबल अनि विभिन्न किसिमका प्रतियोगिता, वक्तृत्व कला लगायत हामी 5 वर्षको दौरानमा गर्दै तपाईहरूको साथ लिएर, सहयोग लिएर, सल्लाह सुझाव लिएर आज हामी गर्दै आइरहेका छौँ र आज हामी अध्यक्ष कपसम्म पनि पुग्यौँ र कार्यपालिकामा पनि राजनीतिकरण नहोस् भन्ने उद्देश्यले हामी कार्यपालिकामा पनि विभिन्न किसिमका युवा क्लबलाई विभिन्न सामुदायिक क्षेत्रमा, निजी क्षेत्रमा लगायत थुप्रै क्षेत्रमा पनि हामी खेलकुदको लागि बजेट विनियोजन गर्यौँ र हजुरहरूलाई जिम्मा दियौँ। जिम्मा दिइसकेपछि हामी राजनीतिकरण नहोस् भन्ने उद्देश्यले हामी हजुरहरूलाई नै जिम्मा दिएको हो। तर आज हामी यो मञ्चमा आउँदा राजनीतिकरण सुन्न पाउँदा अलि खल्लो जस्तो लागेको छ। त्यसैले हामी राजनीति शिक्षामा स्वास्थ्यमा राजनीतिकरण गर्यौँ भने पक्कै पनि हामी सफल हुन सक्दैनौँ। त्यसैले म के भन्न चाहन्छु, राजनीतिकरण गर्ने त विभिन्न किसिमका पार्टी छँदैछन्, तर हामी शिक्षा र स्वास्थ्यमा राजनीतिकरण गर्यौँ भने सायद मलाई लाग्छ पक्कै पनि सल्लाह सुझाव जुन दिनुभएको छ नि, हामी पक्कै पनि सायद नमुना बनाउन सक्दैनौँ। हुन त हामी यस विद्यालयलाई हामी नमुना बनाएका छौँ, तर राजनीतिकरण गरे जस्तो हामी लाग्दैन। तर राजनीतिकरण नहोस् भन्ने उद्देश्यले म यो खेल एकदमै निष्पक्ष ढङ्गले सञ्चालन होस् र विभिन्न किसिमका भाइ बहिनीहरूले जुन यस खेलमा भाग लिनुभएको छ त्यसमा पनि एकदमै सायद मलाई लाग्छ मूल्याङ्कन गर्ने तपाईहरूलाई हामी जिम्मा दिएका थियौँ। त्यसैले कुन कुन विद्यार्थी हाम्रा शिक्षामा कहाँसम्म पुगे, स्वास्थ्यमा कहाँसम्म पुगे र खेलकुदमा कहाँसम्म पुगे र कसरी उहाँहरूलाई कसरी हामी जिल्लासम्म, प्रदेशसम्म, केन्द्रसम्म कसरी लैजाने त्यो पनि हामी सबै एकजुट भएर छलफल गरेर यस्ता किसिमका विभिन्न किसिमका खेलकुद अझै पनि सञ्चालन गर्यौँ भने, मिलिजुली गर्यौँ भने पक्कै पनि हामी यो बर्दगोरिया गाउँपालिकालाई राजनीतिकरण नाइकी नमुना बनाउन पक्कै पनि सक्छौँ। र 5 वर्षको दौरानमा हामीसँग पनि केही कमी कमजोरी पनि होला, त्यो कमी कमजोरीलाई पनि म क्षमा प्रार्थी माग्न चाहन्छु। र मलाई लाग्छ सायद 5 वर्षको दौरानमा म राजनीतिक व्यक्ति हुँ, तर राजनीति गरे जस्तो पनि मलाई भरि लागेको छैन। तर बीचबीचमा राजनीतिकरण विभिन्न किसिमका मिडियामा, फेसबुकमा देख्दा दुःख पनि लाग्छ। त्यसैले हामी शिक्षकज्यूहरू विद्यालयमा राजनीतिकरण गर्नु हुँदैन, मलाई आफ्नो व्यक्तिगत धारणा राखेको छु। त्यसैले सम्पूर्ण शिक्षकज्यूहरूलाई म के भन्न चाहन्छु, विद्यालयमा र खेलकुद क्षेत्रमा राजनीतिकरण नगरिदिनुहोला भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। यदि राजनीति गर्नु छ भने हामी फिल्डमै जानुपर्छ र पार्टीको झण्डा बोकेरै गर्नुपर्छ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। त्यसैले हामी राजनीति स्कुलमा नगरौँ, स्वास्थ्यमा नगरौँ, शिक्षा खेलकुदमा नगरौँ। हामी राजनीति गर्नु छ भने हामी झण्डा समाएर फिल्डमै राजनीति गरौँ भन्ने मेरो सोच छ। त्यसैले म यो कुरा भनिहालेँ, शिक्षकज्यूहरू, सम्पूर्ण शिक्षकज्यूहरू यसमा दुःख नमानिदिनुहोला भन्ने कुरा भनिहालेँ। त्यसैले यसमा सुधार गर्नुपर्ने हुन्छ र अब धेरै कुरा नगरिकन जुन खेलकुद गर्ने अध्यक्ष खेलकुद कप गर्ने एजेन्डा थियो, प्रस्ताव थियो, तर कोरोना महामारीले गर्दा हामी बिचमा गर्न सकेनौँ र फेरि पनि जुन छोटो समयमा पनि जुन आज बसन्त मुरारी नमुना माविले आयोजक बनेर यो खेलकुद अध्यक्ष कपलाई जुन छोटो समयमा पनि आज उद्घाटनसम्म पुगाउनु भएको छ र सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि 17वटा शिक्षकज्यूहरू 34वटा शिक्षकज्यूहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि छोटो समयमा पनि धेरै विद्यालयलाई थाहा पनि थिएन, तैपनि यहाँ उपस्थित भइदिनु भयो र यो खेलकुदसम्म हामी यहाँसम्म उद्घाटन सत्रसम्म पुगेका छौँ र यसलाई अझै पनि प्रभावकारी बनाउनको लागि जुन शिक्षक खेल संयोजक हुनुहुन्छ र विभिन्न किसिमका जिम्मा लिनुभएको छ, उहाँहरू सबैले आफ्नो आफ्नो जिम्मेवारी एकदमै निष्पक्ष ढङ्गले वहन गरिदिनुहोला र विद्यार्थी भाइ बहिनीहरू पनि भाग लिनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि यस खेललाई एकदमै मर्यादित ढङ्गले सफल पारिदिनुहोला।
कुराहरूमा म फेरि चाहिँ फर्काएर दोहोऱ्याएर चाहिँ त्यो कुरा म यो मञ्चमा आफ्नो भनाइ राख्दैन। आज जुन यस बर्दगुरिया गाउँपालिकाले मलाई लाग्छ 2 वर्ष अगावै यहाँ राष्ट्रपति खेलकुदमा पनि सफल कार्यक्रम भएर जिल्लाको खेलकुद लगायत प्रदेशको खेलकुदमा पनि सहभागी यहाँको विद्यार्थीहरूलाई बनाएर यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि केही न केही उहाँहरूले उपलब्धि हासिल गरेर अहिले पनि गाउँपालिकामा उहाँको जितेका कपका उदाहरणीय छ। उहाँहरूले हाम्रो गाउँपालिकामा एउटा प्रदेशबाट जितेर चिनाको रूपमा उहाँले हाम्रो गाउँपालिकामा बुझाउनु भएको छ। त्यसैले यो खेलकुदको माध्यमबाट मलाई लाग्छ विद्यार्थीको चौतर्फी विकास हुन्छ। मान्छेलाई एउटा विद्यालय मात्रै मै चाहिँ सीमित राखेर मात्रै देशको विकास हुन सक्दैन। त्यसैले चौतर्फी विकास गर्नको निम्ति खेलकुद विभिन्न कार्यक्रम विद्यालयमा राखेर विद्यार्थीहरूलाई ध्यान आकर्षण गराउने शिक्षकको काम हुन्छ। शिक्षक भनेको यो देशको जन्माउने थलो हो, जसबाट यहाँका विभिन्न विद्यालयको उत्पादन गराउने, विद्यालय खेलकुदमा जमर्को गराउने र विद्यार्थीले एउटा हिँड्ने बाटो सिकाउने, एक अर्कासँग पहिचान गराउने विभिन्न नीतिगत रूपमा विद्यालयले सिकाएको सुचारू ढङ्गबाट चाहिँ विद्यार्थीहरू यो देशको एउटा कर्णधार हुनेछ र उहाँहरू जब आफूमा परिपक्व भइसकेपछि यो राष्ट्र चलायमान गर्नको निम्तिमा उहाँ उभिनुहुन्छ। यो राष्ट्रको सेवा गर्नको लागि भोलि यो देशको नागरिकको हैसियतबाट विभिन्न संस्थामा प्रतिनिधित्व गर्नुहुन्छ। यो देशका एउटा फेरि जिम्मेवारी पदमा राजनीतिकरणमा राजनीतिमा भाग लिएर यो देश चलायमान गर्ने चाहिँ क्षमता चाहिँ विद्यालयले विकास गरेको हुनुपर्दछ। त्यसैले विभिन्न विद्यालयलाई आज यस बर्दगुरिया गाउँपालिकाले मलाई लाग्छ उठारो घाट र कसैलाई चाहिँ काखा र पाखा गरेको जस्तो लाग्दैन। मलाई लाग्छ यहाँ 7वटा विद्यालयको हामीले डिपिआर तयार गराएर जसमा प्रथममा हाम्रो चाहिँ जगदम्बे बिके रानीकुण्ड एक र त्यसपछि हाम्रो कतिपुरको बालकन्या विद्यालयको सुरुवात चरणमा हामीले डिपिआर तयार गरेर हामीले जिल्ला समन्वय समितिबाट 55-65 लाख यस गाउँपालिकाबाट निर्णय गरेर, किन भन्दा बर्रागोरिया गाउँपालिका र कैलाली जिल्लाको सबैको प्रतिनिधित्व हुन्छ। 13वटा गाउँपालिका र नगरपालिका, 6वटा गाउँपालिका, 6वटा नगरपालिका र महानगरपालिका, 13वटा स्थानीय सरकारको मिटिङ बसेर त्यसपछि ती पैसाहरू जिल्ला समन्वयको रकम चाहिँ बाँडपार चाहिँ हामीले गर्दछौँ। त्यसमध्येबाट सुरुवात चरणमा 65 लाख रुपियाँ ल्याएर सुरुवातमा चाहिँ बालकन्या विद्यालयको चाहिँ डिपिआरमा केही चाहिँ केन्द्र सरकारले आएको रकममध्ये हामीले 65 लाख रुपियाँ लगाएर 18 लाख रुपियाँ गाउँपालिकाबाट फेरि चाहिँ त्यसमा साझेदारी गराएर यो विद्यालयलाई चाहिँ हामीले त्यो भवन बनाउनेमा सुरुवात यो गाउँपालिकाले गरेको थियो। त्यसै गरी मलाई लाग्छ म सबै विद्यालयको नाम लिन चाहदिनँ। मलाई सबै विद्यालयको जस्तै मौन्यालमा यस गाउँपालिकाभित्र अन्तर्गत सबभन्दा बढी रकम मौन्याल माविमा आइरहेको छ। त्यसै गरी मावि कोठा तुलसीपुरमा पनि हामीले 36 लाखको भवनमा जसमा सेवक नेपालले गरेको ठाउँमा हामीले उहाँले त्यो बजेट खर्च गरिसकेपछि अपुग रकम भएको हुँदा रकम हाल्न नपाउने अवस्था भएको तापनि 13 लाख रुपियाँ हामीले उहाँलाई भुक्तानी गरेर उहाँको त्यसको खर्च चाहिँ यस बर्रागोरिया गाउँपालिकाले सहयोग गरेको छ। त्यसैले हामी 17वटा विद्यालय मध्येबाट हामी 7वटा विद्यालयको चाहिँ डिपिआर तयार गरेर सफल भएको छौँ। किन भन्दा सबै वार्डमा एउटा विद्यालय हुने गरी एउटा वार्डमा चाहिँ दुईटा विद्यालय रहेको छ, जसमा 6वटै वार्डमा एक एकवटा विद्यालयको हामी डिपिआर तयार गऱ्यौँ र दोस्रो एउटा विद्यालय थप भइसकेपछि हामीसँग 7वटा विद्यालयको डिपिआर, किन भन्दा भर्खरै हामीले अहिले सुरुवात हाम्रो भएको छ, जसमा हाम्रो भगराटी कुम्बिया त्यो विद्यालयको डिपिआर चाहिँ हाम्रो तयार हुँदैछ र जसमा मलाई लाग्छ यस बर्रागोरिया कार्यपालिकाले स्थानीय सरकारले असहयोग गरेको महसुस चाहिँ मलाई लाग्दैन। हामी सकेसम्म यस गाउँपालिकालाई कृषि क्षेत्रतर्फ होस्, स्वास्थ्यतर्फ होस्, शिक्षातर्फ होस्, यो चर्चित विकासको लागि यस गाउँपालिका कार्यपालिकाले कन्जुसाइ गरे जस्तो मलाई लाग्दैन। किनभने केन्द्रको आएको बजेटमा हामीले साझेदारी गरेर काम गरेको छौँ। किन भन्दा यहाँ तीनवटा सरकारको चाहिँ सहकार्य नहुँदा काम गर्ने अलिकति महसुस स्थानीय सरकारले यो बरडगोरियाले मात्र गरेको छैन र त्यो देश राष्ट्रका पुरै कुनै पनि जिल्लाको नगरपालिका र गाउँपालिका होला, सातवटै प्रदेशमा संरचना एउटै हो। त्यसैले राष्ट्र सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको भूमिका सहकार्य गरेर अगाडि बढ्नुपर्छ अनि विकासमा सबैलाई सहजता हुन्छ मलाई लाग्छ। त्यसैले अहिलेसम्म प्रदेशको बजेटहरू कुन तरिकाबाट आउँछ स्थानीय सरकारलाई वार्ड अध्यक्षलाई समेत थाहा हुँदैन। त्यसैले केन्द्र सरकारले नीति बनाउने हो, केन्द्र सरकारले बजेट निर्वाचन रूपमा सङ्घबाट रकम छुट्याउने हो, कुन प्रदेशमा कति रकम, कुन गाउँपालिका र नगरपालिकामा कति रकम केन्द्र सरकारले विनियोजित गरिसकेपछि केन्द्र सरकारले जो स्थानीय र प्रदेशमा पठाइसकेको बजेटमा सहकार्य कसरी गर्ने, सहकार्य गर्न प्रदेशले स्थानीय सरकारलाई प्रचार पत्रचार गरेर जिम्मेवारी बढाउने काम, सहकार्य गर्ने काम त्यो प्रदेश सरकारको जिम्मा रहेको जस्तो मलाई लाग्छ। त्यसैले हामीसँग विकास गर्ने क्रममा साना साना योजनाहरू 15, 20 लाखको योजनाहरू यस गाउँपालिकाले आफै बनाउन सक्नुपर्छ र जसमा करोडौँ 50 लाखभन्दा माथिको बजेट प्रदेश सरकारले बनाउनुपर्छ, करोडौँ र अर्बको बजेट चाहिँ सङ्घ सरकारले बनाएर स्थानीय सरकारले जिम्मा लगाउनुपर्छ। किन भन्दा स्थानीय सरकार भुक्तभोगी छ र स्थानीयवासीसँग सहकार्य गर्दछ र यहाँ भूगोलको हिसाबमा आफ्नो स्थानमा भएका घटनाका कुराहरू, यहाँ आवश्यकताका कुराहरू, जस्तै हामीसँग विभिन्न बाटोको निर्माण गर्नदेखि लिएर भवन निर्माणदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर हामीले निर्माण गर्न त्यो भूमिकामा त्यो चाहिँ स्थानीय सरकारको जिम्मा रहन्छ। स्थानीय सरकारले यहाँको ठाउँ निर्धारण गर्छ र बजेट कति लगायत इस्टिमेट तयार गर्ने चाहिँ स्थानीय सरकारले आफ्ना प्राविधिक खटाएर चाहिँ मूल्याङ्कन गरिसकेपछि त्यो स्थानीय सरकार र कार्यपालिकाको मिटिङबाट नै हामीले प्रदेश हुँदै केन्द्र पठाउने गर्यो भने यो देशको छिटोभन्दा छिटो विकास हुन सक्छ। त्यसैले हामी एकदमै गर्व गरेको छौँ। अब आगामी दिनमा पनि हामी यस बर्दगोरिया स्थानीय सरकारले एकदम खुल्ला रूपमा सबैलाई चाहिँ आमन्त्रण गरेर जमर्को गरेर छलफल गरेर ठुलो सोचका साथ हामी अगाडि बढ्ने चाहिँ प्रयत्न बर्दगोरिया गाउँपालिकाले पक्कै पनि गर्दछ। त्यसैले म धेरै लामो।
र सम्पूर्ण विद्यालय उपस्थित हुनुपर्ने थियो, के कारणले उपस्थित हुन सकेन यो मलाई थाहा भएन। र अर्को कुरा, जुनसुकै स्कुलमा पनि गाउँपालिकाले बजेट छुट्यायो भने विद्यार्थी भाइ बहिनीका लागि कुनै विद्यालय नजानु भनेको बडा दुखदायी कुरा हो। एउटा विद्यार्थीहरूको खेलको लागि कुरामा राखेर कुनै पनि विद्यालयले गर्ने काम होइन। त्यसैले म के भन्न चाहन्छु भने आगामी दिनमा जुनसुकै विद्यालयमा आयोजना गरे पनि सम्पूर्ण विद्यालयले त्यसमा भाग लिनु जरुरी छ। अर्को कुरा, सम्पूर्ण खेल प्रशिक्षकहरूले आफ्नो खेलका प्रशिक्षकहरूले विद्यार्थी भाइ बहिनीहरूलाई निर्बाध रूपमा खेलाइदिनु हुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। अर्को कुरा, एउटा पढाइ मात्र नभई विभिन्न खेल तथा प्रतियोगिता विद्यालयमा हुने भएकोले विद्यालयबाट उत्पादन भएका विद्यार्थी राष्ट्र अन्तर्राष्ट्रसम्म हरेक खेलबाट जान सक्छन्। त्यसैले यो उत्पादन गर्ने थलो भएका कारण यहाँका शिक्षक व्यवस्थापन समिति, यहाँका गाउँपालिका तथा पत्रकारहरू अथवा राजनीतिक दलका साथीहरूले यसलाई मनन गर्दै आगामी दिनमा पनि अगाडि बढाउनुहुन्छ भन्ने आशा राख्दै यो आजदेखि सुरु भएको यो खेललाई अथवा यो कपलाई सफलताको कामना गर्दै।